पैसा उठाउने त्यो काम हाम्रो होइन। कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई।
बालक हराएको सूचना। अन्दाजी वर्ष 10 को कालो वर्णको आकाशे रङको सर्ट र कालो हाफ प्यान्ट लगाएको, खुट्टामा चप्पल नलगाएको, झापा घर बताउने काले नाम गरेको बालक यही 2047 साल पुस महिनाको पहिलो सातातिर काठमाडौँ जोरपाटी आसपासबाट हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूले नजिकैको प्रहरी कार्यालयमा खबर गरिदिनु हुन अनुरोध छ।
अन्दाजी 35 वर्षपछि त्यही फुच्चे केटो चुम भ्यालीको एउटा चौरी गोठमा भेटियो। यतिखेर उसले भुलिसकेको थियो आफ्नो वास्तविक नाम, ठेगाना, बाउ, आमा, उमेर र आफू हराएका वर्षहरू। उसँग सम्झिनको लागि समेत कुनै सम्झना बाँकी थिएन। उसले बिताइदियो सिँगै जिन्दगी हिमाली हिउँ र हावामा चौरीका पछि लागेर।
सानो मान्छेहरूलाई गलैँचा बुन्न नपाउने, रोग लाग्छ भन्यो क्या। अनि निस्केर कहाँ जाने त? त्यसपछि यताको मान्छेले अनि यहीँको साहुहरूले अनि मलाई माथि जाऊँ, काम पनि पाइन्छ भनेर यता लिएर आएको मलाई। सुरुमा आउँदाखेरि चाहिँ अलिक गाह्रै रहेछ।
नमस्ते, welcome back my YouTube channel. स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। के छ खबर, आरामै हुनुहुन्छ तपाईँहरू? आज चाहिँ भने म देखाउन गइरहेको छु हेर्ने कथाको प्रकाशजीको पुरै कहानीहरू, अनि त्यसपछि अहिले को कसले सहयोग गर्नुभएको छ, को कसले के गर्दै हुनुहुन्छ, कहाँदेखि के के उहाँको के के हुँदैछ भन्ने कुरामा म सरसर्ती तपाईँहरूलाई आज देखाउन जाँदैछु। छोटकरीमा, जति सक्दो छोटकरीमा देखाउन जाँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार।
घर जम गर्नु भएन त यता आएर?
घर जम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है।
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला आउँदाखेरि उहाँले तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्नु पनि मागेन होइन।
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा 3 कठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अँ, थाहा छैन। बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो गलैँचा बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लागे पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ, अनि बाबुआमा छ कि छैन।
आफ्नो गाउँको के के याद छ तपाईँलाई?
अरू धेरै छैन। यो गाउँमा त्यतिखेर एउटा स्कुल थियो,
स्कुलको नाम थाहा छ त?
स्कुलको नाम पनि त्यति थाहा छैन। त्यतिखेर पढ्नु पनि पढेन, न आफ्नो नाम पनि लेख्न आउँदैन क्या।
हामीले प्रकाशलाई सोध्यौं, तपाईँको घर खोज्न जान मन छ? बितेका 35 वर्षमा प्रकाशलाई कसैले नसोधेको प्रश्न थियो यो।
त्यो चाहिँ बुझ्नै पर्छ, मैले खोल्सा खोल्सी चाहिँ छ कि छैन।
बुझौँ त्यो गाउँमा झाँक्री बा छ कि छैन भनेर पत्ता लगाम। झाँक्री बाको 3टा बुढी छ। हामीले झापाका पत्रकार साथी पर्वत पोर्तेललाई तीनकठे भन्ने ठाउँको बारेमा सोध्यौं। त्यसै रात प्रकाशलाई पनि खबर गर्यौं। प्रकाश भोलि बिहानै हिँड्न तयार भए। प्रकाशका मालिक उनलाई पठाउने कुरामा दोधार थिए।
मालिकनेलाई पठाउन मनै थिएन। धेरै अनुनय गरेपछि प्रकाशले 10 दिनको छुट्टी पाए।
खर्च चाहिँ नि के तपाईँ बिहान बिहान खान्छ, 20 रुपियाँ खाजा त लुकेर खानु पऱ्यो नि के
मालिकले प्रकाशलाई बाटो खर्च 5000 थमाइदिए।
खुसी लागेछ।
हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई विदाई गर्न आइपुगे।
सानोदेखि अब दुईजना साथी हो, अब झन् लाग्यो अब भेट्न आएको।
अनि कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिले?
छैन, उयो घरै थाहा छैन अनि कहाँ खोज्नु त।
कस्तो होला तपाईँको ठाउँ, घरमा को को होला?
त्यति भन्नु पनि सक्दैन। पहिला मेरो त अब त्यो दाईहरू थियो, मेरै भाइ चाहिँ सके भाइ चाहिँ रिठे भन्ने एउटा छ सानो त्यतिखेर। आँखा पनि त्यति राम्रोसँग देख्दैन थियो क्या दिउँसो। कहिले कहिले त अनि सपनामा पनि घर पुगे जस्तै लाग्छ क्या मलाई चाहिँ। आज चाहिँ अनि म अब सपना जस्तो लागिरहेछ अहिले तपाईँहरूसँग जानु पाउँदाखेरि।
उहाँलाई उहाँहरूसँग जाँदाखेरि सपना जस्तो लागिरहेछ प्रकाश दाजुलाई। स्वाभाविक नै हो, सपनै जस्तो लाग्छ, किनकि उहाँ वर्षौँदेखि हराउनु भएको थियो। उहाँलाई आफ्नो घर कहाँ छ के छ भन्ने उहाँलाई केही थाहै थिएन।
अब फर्किनु कि नफर्किनु ब्रो?
फर्किनु नि।
तपाईँले मात्रै भन्नुहुन्छ अरे त उहाँलाई प्रकाश भनेर, अरूले पक्का पक्का भन्छ अरे।
मलाई त जे भने पनि ठिकै छ। ए
ल राम्रोसँग घुमेर आउनु होइन।
ल ल।
अब तिम्रो भाग्यले तिम्रो बाबुआमा भेट्यो भने जानु ठुलो कुरा हो होइन, नभए नि यसो
प्रकाशको साथीहरू एकदम मिल्ने साथीहरू हुनुहुँदो रहेछ होइन, माथि हिमालतिर पनि चुङ भ्यालीतिर पनि। सो हेर्नुहोस् न कति मजाले बिदाई गर्ने बेलामा पैसाहरू दिने, खर्चहरू, अनि आफ्नो आमा बुवा भेट्यो भने राम्रो होस् भन्ने चाहनाहरू हुन त हो, सबैलाई लाग्छ त्यस्तो है।
गाउँभन्दा अलिक पर चौरी खर्कमा पसल गर्ने साथीहरूले रसिला आँखाले प्रकाशको विदाई गरे। आँप कति पछि खानुभयो दाइ?
अब त झापादेखि आएर अहिले भर्खर नै होला।
हो।
हेर्नुहोस् त बिचरा दाइले अब 35 वर्ष पछाडि आँप खाँदै हुनुहुन्छ, कस्तो लाग्यो होला।
हिजो अस्ति सरले फोन गर्दाखेरि मलाई एकदम रुन मन लाग्यो क्या। अनि मलाई चाहिँ त्यसपछि अनि अब चाहिँ भेट छ कि जस्तो लाग्यो क्या। अब आमा त बुढो भएर बुढी भएर अब छैन भने पनि दाजुभाइ त हुनसक्छ नि त होइन, एउटा न एउटा त छ कि त्यहाँ। मलाई त्यो बच्चादेखिको अहिले चाहिँ अब यता यता भने त्यति चाहिँ कस्तो भइसक्यो होला त्यति चाहिँ थाहा छैन होइन। भद्रगोलबाट यस्तो गएर अनि तल जाँदाखेरि देउनी खोलातिर जाने बेलामा त्यो
हो देउनी खोलामा अहिले चाहिँ पुल बनाएको छ, त्यतिखेर काठको पुल थियो।
काठे पुल थियो त्यतिखेर। त्यो के भन्छ त्यो पुल तर्ने बित्तिकै तल चाहिँ बाटो तल चाहिँ च्यान छ नि होइन?
हो, च्यान छ। ए सबै थाहा हुन्छ तपाईँलाई।
पहिला बाबामा सोधेर यसो अब चिन्दै चिन्दैन मलाई त।
प्रकाश दाजु झापा पुगेपछि पत्रकारसँग भेट भएपछि उहाँको मनमा अझै एकदम मनमा चाहिँ ऊ मेरो आफन्तहरू हुनुहुन्छ भन्ने चाहिँ उहाँलाई लागिरहेको छ।
बरको कि पिपलको रुख चाहिँ यो मलाई त्यस्तै लाग्यो कि यहाँसम्म जाउँ है एकछिन। यही रुख हो, यसरी घुमेर बस्ने। अनि त्यो दाउरा खोज्न आउँदाखेरि कहिले कहिले यहाँ दाउरा बिसाएर यहाँ बस्छ क्या।
फाइनल्ली प्रकाश दाजुले चाहिँ आफ्नो बालापनमा बच्चाको बेलामा खेलेको ठाउँहरू भेटियो। पिपलको बोट चाहिँ उहाँलाई धेरै धेरै खुसी भएको छ। उहाँ
अझै यतातिर झाँक्री तामाङलाई चिन्नुहुन्छ तपाईँले?
बाटोमा सोध्दै हिँड्दै गर्नुभएको छ।
झाँक्री तामाङलाई चिन्नुहुन्छ भनेर उहाँले।
मुक्तन झाँक्री। भोजपुर?
पूर्व पहाड।
चिम्से भन्ने चाहिँ अहिले कता छ?
उहाँको आमा बुवा आफन्तहरू परिवारहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ भन्ने कुरा त थाहा भयो, तर झापामा नभएर भोजपुरमा जानुभएको रहेछ उहाँको बुवा मम्मी अनि उहाँको भाइहरू चाहिँ।
धेरैले काले काले भन्थ्यो कि।
ए हो रहेछ, काठमाडौँमा हराउनु।
म काठमाडौँमा हराएको। अनि एउटा मेरो भाइ चाहिँ रिठे भन्ने एउटा, पहिला सानोमा त रिठे रिठे भन्थ्यो मेरो भाइ छ।
कसैले पनि जिउँदो छ भन्दैन।
हजुर, त म हामीले पनि कुरा गरेको थियौँ नि त होइन सर। अब मलाई मान्छेले मऱ्यो होला भनेर चाहिँ
मऱ्यो नै भनेको सबैले। र यसो क्रिया गरेको छैन।
फाइनली उहाँको दिदीसँग चाहिँ लगभग भेट हुने भयो। दिदीको घरमा पुगिसक्यो, भेनासँग पनि कुरा भयो। भेनाले भन्दै हुनुहुन्छ कि सबैजनाले मर्यो मर्यो भन्दै हुनुहुन्थ्यो, तर काजक्रिया चाहिँ गरेको छैन भन्नुहुन्छ। एकदम भाग्यको कुरा हो, काजक्रिया गर्नुभएको रहेनछ। धेरै धेरै धन्यवाद उहाँको आमा बुवा आफन्तहरूलाई, दिदीबहिनी दाजुभाइहरू सबैजनालाई। धन्न काजक्रिया गरिदिनु भएन, होइन भने काजक्रिया गरिदिनु भएको भए के हुन्थ्यो होला है। अब तपाईँहरू आफै सोच्नुहोस् त, काजक्रिया गरिसकेको मान्छेलाई कसरी घर भित्र्याउँथ्यो होला, के हुन्थ्यो होला। अनि अब उहाँको आफन्तहरू भेट हुँदैछ, सबैजना कति खुसी होला।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? भाइ कस्तो खै आमा जस्तै छ त। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म
अनि यतिखेर कहाँ थियौ त?
बिचरा प्रकाश दाई कति दुखी हुनुभयो, कति मनमा त एकदम खुसी होला, मेरो बा आमा दिदीबहिनी सबैजना भेट हुँदैछ, दिदी त फाइनली भेट भइसक्यो, तर भए पनि उहाँ यति रुनु भएको छ। तर यो कथा हेरेर नरुने त कोही पनि छैन। बाटोमा हिँड्दै गर्दाखेरि उहाँले गीतहरू पनि गाउँदै हुनुहुन्थ्यो, सुन्नुहोस् है त।
के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी।
साप्ले गाउँ भनेको कहाँ पर्छ?
उता जाने छ कि उता जानु, अनि यसो टर्निङ घुम्ने यता छ, त्यता नघुम्ने उतै जानु त। नयाँ मान्छे लिएर आउनु भएको, हराएको मान्छे लिएर आउनु भएको होला हो। ए जानु जानु, अघि उसको दिदीहरू गइरहेको छ।
हेर्नुहोस् त कसरी गाउँ गाउँ धेरै वडासम्म पनि थाहा भइसकेको छ कि उहाँको घरमा आउँदै हुनुहुन्छ, नयाँ मान्छे ल्याउँदै हुनुहुन्छ, उहाँको हराएको मान्छे ल्याउँदै हुनुहुन्छ। आहा, हेर्नुहोस् त।
तपाईँको नाम के हो?
मेरो नाम किराँत तामाङ हो त।
ए, यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो।
हो?
हजुर।
रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त
फाइनल्ली आफ्नो रिठे भाइसँग चाहिँ भेटिसक्नुभयो प्रकाश दाजुले। कति खुसी भएको छ हेर्नुहोस् त। म खुसीले केही बोल्न सकेको छैन उहाँहरू।
खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमा
आमा यता आमा मै हो।
हो? आमा त अनि मैले चिन्दै चिनेन अनि आमा।
उठ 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 उठ। चिन्यौ आमा?
प्रकाश दाजु फाइनल्ली घरमा पुग्नुभयो। अन्त त आफ्नै आमालाई पनि चिन्नु भएन, वर्षौँ नभेट्दा कस्तो रुनुभयो बिचरा, के भन्नु है, वर्षौँ नभेट्दा आमालाई पनि चिन्नु सक्नु भएन प्रकाश दाजुले। कस्तो भावुक हुन्छ के यो भिडियो हेर्दाखेरि त मनै रोएर आउँछ।
अनि मलाई चाहिँ चिनेको?
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नि हुँदाखेरि हराएको आएको थियो होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भट्खौलामै पुगेँ नि माथि।
प्रकाश दाईसँग काठमाडौँ जानुभएको कान्छी दिदी चाहिँ घर फर्किसक्नु भएको रहेछ, तर प्रकाश दाजु चाहिँ घर फर्काउन सक्नु भएन, हराउनु भयो।
हो, यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिने नि। भगवान्ले मभन्दा बुढा भए पनि मारी नजाओस्, भेटोस् है भनेर मैले पर्छ लगाइरहेको छु आज।
फाइनल्ली प्रकाश दाजुको दिदी बहिनी, आमा बुवा दिदी बहिनी सबैजना भेटिसक्नु भएको छ। सो
के भएर त किन रोएको यसरी यो मान्छेले?
यो भिडियो हेरेर नरुने कोही पनि हुनुहुन्न, धेरैजना रुनु भएको छ यो भिडियो हेरेर। फाइनल्ली उहाँले आफ्नो आमा बुवा दाजुभाइ भेट्नुभयो। लगभग लगभग 37-38 वर्ष पछाडि उहाँले भेट्नुभयो आफ्नो आफन्तहरू। उहाँलाई भेट गराइदिने विद्या चापागाई, हेर्ने कथाका सञ्चालक विद्या चापागाईलाई चाहिँ धेरै धेरै धन्यवाद। त्यस्तै गरी उहाँको फुल मुभी हेर्न चाहनुहुन्छ भने मेरो डिस्क्रिप्सनमा चाहिँ ओरिजिनल भिडियो भनेर मैले लगाइदिनेछु, हजुरहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। त्यसपछि भने हामी चाहिँ अब लाग्छौँ उहाँको साउले उहाँलाई कस्तो गर्नुभयो, कति पैसा दिनुभयो र कसले सहयोग गर्नुभयो र उहाँको अहिले के हुँदैछ, कस्तो हुँदैछ, हालसम्मको भिडियो सबै तपाईँलाई देखाउन गइरहेको छु। कृपया भिडियो अलि लामो हुनेछ, कृपया लास्टसम्म हेरिदिनु होला है त। हामी लाग्छौँ अब भिडियोतर्फ।
यो चाहिँ उहाँलाई आफ्नो मन खुसीले बाटो खर्चको लागि 20,000 उहाँलाई दिनुभएको छ, यो सौको तर्फबाट है।
एउटा बाटो खर्च।
धन्यवाद। अनि उहाँको चाहिँ नि सौले चाहिँ उहाँको त्यो खाता खोलिसकेपछि उहाँको खातामा चाहिँ 10 लाख खातामा जम्मा गर्ने उहाँको जमानी भएको छ। अनि गाउँपालिकाबाट चाहिँ 1 लाख जमानी भएको भन्ने हाम्रो पालिका अध्यक्षले चाहिँ मलाई सूचना गर्नुभएको थियो। ल धन्यवाद। ल भाइ, ल तपाईँको जय जय होस्।
फाइनली साहुले चाहिँ उहाँलाई 20,000 रुपियाँ दिनुभयो। अहिले तत्काल 20,000 रुपियाँ चाहिँ खर्च भनेर दिनुभएको छ। अनि उहाँको नागरिकता बनिसकेपछि, उहाँको ब्याङ्क खाता खोलिसकेपछि उहाँको साहुहरूले उहाँलाई 10 लाख पनि दिने कुरा गर्नुभएको रहेछ अहिले तत्काल चाहिँ होइन। अनि त्यसपछि तपाईँको गाउँपालिकाले पनि उहाँलाई 1 लाख रुपियाँ दिने कुरा गर्नुभएको रहेछ। अनि एउटा कुरा उहाँ साहुले चाहिँ उहाँलाई मैले सुन्नमा आएको मिडियाहरूले चाहिँ अहिले भन्दा नि केही समय अगाडि भन्दै हुनुहुन्थ्यो कि श्रम शोषण भयो, श्रम शोषण भयो भनेर। कसरी भयो तपाईँहरूलाई केही कमेन्ट गर्नु छ भने गर्नुहोला, कमेन्ट गर्नुहोला, किनभने श्रम शोषण भयो भन्ने कुरा छ यो। तर श्रम शोषण भएको होइन, मेरो विचारमा चाहिँ श्रम शोषण कुनै हालतले भएको होइन। उहाँलाई त झन् उहाँले माया गर्नु भएर हेल्प गर्नुभएको हो। त्यो बेलामा अहिले उहाँले उठाएर नलग्नु भएको भए उहाँको हालत कस्तो हुन्थ्यो होला, सायद यो दुनियाँमा पनि रहनु हुन्थेन होला, किनकि उहाँ त भर्खर 11-12 वर्षको मान्छे हुनुहुन्थ्यो। सो त्यही भएर उहाँलाई केही थाहा छैन। उहाँलाई त खाना दिनुभयो, लाउन दिनुभयो, गाउँ लानुभयो, काम दिनुभयो, बस्न ठाउँ दिनुभयो होइन। उहाँले त राम्रो गर्नुभयो नि।
तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त।
तपाईँको
तपाईँले मायाले दियो भने के लिनु, त्यो फरक पर्दैन।
तपाईँलाई अब कसले
उहाँलाई गाउँलेले यति धेरै माया गर्नुभयो, साहुले यति धेरै माया गर्नुभयो, यति राम्रो तरिकाले बिदा गर्नुभयो उहाँलाई अन्तिमचोटि लास्टचोटिमा। हेर्नुहोस् त कति रमाइलो। उहाँले पक्कै पनि धेरैको मन जित्नुभएको थियो त्यो ठाउँमा पनि। सो त्यही भएर उहाँलाई यसरी सम्मान पाउनुभयो। उहाँले जाने बेलामा, छुट्ने बेलामा, बिदा हुने बेलामा सबैले हेर्नुहोस् त पैसा दिइरहनु भएको थियो। हेर्नुहोस् त।
म त अब यहीँ बस्ने गरी आएको, अब बाबाआमाले पिर मान्नु पर्दैन है,
बस्न पर्यो। अब भाइ कहाँ कहाँ पुग्छ, कसले हेर्छ? म त साह्रो दुःख लाग्यो,
बाबाआमालाई पिर गर्नु पर्दैन, म यहीँ बस्छु। पहिला पो म केही थिएन,
दुःख लाग्यो है।
दुःख लाग्छ, अब कसरी बस्ने कसरी बस्ने भनेर पिर थियो नि त। अब त यत्रो मलाई सहयोग छ, दिइरहेको छ, अब त म अनि बाबाआमा बुढाबुढी चाहिँ पाल्नु पर्यो होइन, यतै बस्छु।
पालो पालो।
फाइनल्ली प्रकाश दाजु चाहिँ आफ्नो घरमा फर्किसक्नु भएको छ होइन। अनि अब उहाँलाई एउटा महसुस भएको छ कि अब उहाँ एक्लै होइन, उहाँको आमा बुवा दाजुभाइहरू हुनुहुन्छ, आमा बुवाहरू, विशेष त आमा बुवा हुनुहुन्छ, उहाँहरू बुढाबुढी हुनुभयो। उहाँलाई पाल्नको लागि, उहाँलाई हेर्नको लागि चाहिँ उहाँको मनमा छ केही हेर्नुपर्छ मेरो आमा बुवालाई भन्ने। अनि उहाँले भन्दै हुनुहुन्छ सहयोग गर्ने पनि धेरैजना हुनुहुन्छ, पहिले पो म कहाँ कहाँ थियो, त्यस्तो दुर्गम ठाउँतिर थियो, अहिले त मलाई सहयोग गर्ने धेरैजना हुनुहुन्छ भन्नुहुन्छ। अब त्यस्तै गरी अब हामी सुन्छौँ साहुको छोराको केही कुराहरू हामीले युट्युब मार्फत भेटेको छ। केही साहुको छोराको कुराहरू हामी त्यतातिर लाग्छौँ अहिले तत्काललाई लागौँ कुराकानीतिर।
हेर्ने कथा चुम भ्यालीका प्रकाशका साउ टाँसीका छोरा छेतेनसँग आज हाम्रो भेट भएको थियो। काठमाडौँ बसेर 12 कक्षासम्म पढेका 23 वर्षका छेतेन अहिले सामा गाउँमा स्कुल पढाउँछन्। हामीलाई त धेरैले नराम्रो भने, गाली गरे, हाम्रो कुरा पनि राखिदिनुहोस् न, उनै छेतेनले भनेका छन्। उनले हामीसँग गरेका कुराकानी जस्ताको तस्तै तपाईँहरूको माझमा राखेका छौँ। हामी ठुलो मान्छे होइन, सबैले साउ भने पनि धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरा काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरा बुबा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो। त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घर ज्वाइँ बस्न जानुभयो। मेरा बुबाले पनि अर्को बिहे गर्नुभयो। मेरा आमासँग बुबाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा हुनुहुन्थ्यो। मेरो बुबा र प्रकाशको उमेर 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुबालाई दाई भन्नुहुन्छ अनि मेरो आमालाई चाहिँ दिदी। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्केको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईवटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुबाले चाहिँ घरखेत हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नु पर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ। तर बेला बेलामा बाउआमा खोज्न जान पाए हुन्थ्यो भन्ने कुरा प्रकाशले गरिरहन्थ्यो। तर कहाँ जाने? प्रकाशको प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडे जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानुपर्छ। हाम्रो घरबाट ड्रेस लगाएर प्रकाश नै जान्थ्यो। गोठालोको चलन चाहिँ कस्तो हो भने सिजन हुन्छ, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छाड्न मिल्दैन, वचन दिइसकेको हुन्छ। तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको थियो, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुबाले। 10 दिनमा ल्याइदिनु भनेको। अनि तपाईँहरू पनि अन्जान मान्छे हुनुहुन्थ्यो, नचिनेको मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको, साउ भएर भनेको होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन, तर प्रकाश दाईले किरा टिप्दा गाउँको मान्छेले केही भन्दैनथ्यो, देखे पनि नदेखे जस्तो गर्थ्यो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो। अस्ति बाउआमा भेटपछि पो उसलाई मेरो बाउआमा रहेछ जस्तो लाग्न थालेको, पैसाको महत्त्व लाग्न थालेको। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। हामीले नागरिकता पनि बनाइदिन खोजेको, तर त्यही हो, मिलेन। पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रा बाउ र काकाको बितिसकेकी साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएका थिए गाउँमा। ऊ कुरा बुझ्ने छ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेको थियो, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेको गाउँमै, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले नै बिहे गर्न मान्नु भएन। बुबासँग कुरा भइराख्छ, बुबा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न पनि मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ, अनि फ्रान्समा बस्ने दाइले 2 लाख। उसलाई भोजपुरमा कसले जग्गा दिन्छु भनेको छ अरे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने चुमबाटै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छ। मेरो विचारमा ऊ बाउआमाको मुख हेरेरै भोजपुर जान लागेको। ऊ फर्केर आउँछ भने अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाइले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङमा बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुम आएर बिहे गरे पनि बिहे खर्च पनि दिन्छौँ भनेका छौँ। म त अहिले सानै छु, तर पनि प्रकाश मेरो बुबा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्नेछु।
यस्तो रहेछ साउको छोराको कुरा, सुन्दा एकदम राम्रो लाग्यो। व्यवहार पनि अब एकदम राम्रो नै होला, पछिको समयहरूमा पनि साथ दिनुहुन्छ होला भन्ने आश गर्दछु।
काका काकी कुरा यस्तो भयो, अब प्रकाश नानीको लागि र तपाईँहरू शुद्धको लागि भनेर 3 कोठे अर्थात् तपाईँहरूलाई पुग्ने गरेर टोयलेट सहितको एउटा घर चाहिँ हाम्रो सुदन किराँती, माननीय सुदन किराँतीको पहलबाट एउटा यहाँहरूको लागि बन्ने भयो।
हजुर
साथै जग्गा चाहिँ तपाईँहरूको दाजुभाइ पनि सबैजना त्यहाँ छेउमा हुनुभएको लुङमुङ साबिक साङपाङ 8मा गेसोको केन्द्रीय सभापति यही साङपाङका हुनुहुन्छ कृष्ण कुमार राई।
हजुर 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 हजुर
उहाँले चाहिँ हाल लन्डनमा हुनुहुन्छ, उहाँको जग्गा हो। उहाँले त्यो जग्गा प्रकाश राईको घर बनाउनको लागि, प्रकाश तामाङको घर बनाउनको लागि, घर मात्रै होइन, लगभग 7 रोपनी जग्गा छ त्यहाँ। त्यो स्थानीय मूल्याङ्कन अनुसार लगभग कति 9 लाख बराबरको जुन जग्गा छ, त्यो जग्गा चाहिँ उहाँले प्रकाश तामाङलाई दिने भनेर एउटा मौखिक प्रतिबद्धता पनि आइसकेको छ।
फाइनल्ली घर बनाउने भएको छ हाम्रो प्रकाश दाईको। सुजन किराँतीले चाहिँ उसको पहलमा घर बनाउने भएको छ। र अर्को छ हाम्रो जग्गा, कसको जग्गामा घर बनाउने भयो भन्दाखेरि हाम्रो चाहिँ कृष्ण कुमार राईजीले आफ्नो जग्गा दिने भएको छ। घर बनाउनको लागि मात्रै नभएर तपाईँको पुरै 7 रोपनी जग्गा दिने कुरा गर्नुभएको छ। अहिलेसम्म उहाँ सायद नेपाल आइसक्नुभयो होला, किनभने उहाँको लागि जग्गा पास गर्नको लागि नेपाल आउने कुरा चाहिँ भइसकेको थियो। उहाँ अहिले लन्डनमा हुनुहुन्छ। सो त्यही भएको हुनाले उहाँ नेपालमा आइसक्नुभयो होला। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो सबै गराइदियो नि, कसरी भयो होला, कसले गर्दा भयो होला भन्ने यसो थाहा छ?
हजुर,
नाम
नाम थाहा छ।
को हो?
यसो गराइदिनु हुने चाहिँ के भन्छ, विद्या चापागाई दिदी हुनुहुन्छ,
उहाँलाई के गर्नुहुन्छ त?
उहाँलाई एकदम सम्मान, धेरै धेरै धन्यवाद।
फाइनल्ली प्रकाश दाईको चाहिँ नागरिकता पनि बनाइसकेको छ। र नागरिकता बनाउने क्रममा उहाँहरूले सोध्नुभयो तपाईँलाई यहाँसम्म ल्याउनु हुनेको भन्दा विद्या चापागाई दिदी हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै सम्मान भन्नुभएको छ हाम्रो प्रकाश दाजुले। उहाँको लागि त उहाँ भनेको त एकदम देउता हो, देउता। प्रकाश दाजुको लागि विद्या चापागाई दिदी त एकदम देउता हो। हेर्नुहोस् त, उहाँको लागि मात्रै नभएर धेरै मान्छेहरूको लागि देउता हुनुहुन्छ। उहाँको विषयमा लास्टमा हामी थोरै छलफल अनि थोरै बोलौँला। फाइनल्ली प्रकाश दाईको चाहिँ घर बन्ने भयो। घर बनाउनको लागि उहाँहरूले जग खार्दै हुनुहुन्छ अनि श्रमदान चाहिँ गर्दै हुनुहुन्छ गाउँतिरको मान्छेहरूले। अनि त्यसपछि उहाँको घर लगभग लगभग दसैँ अगाडि नै बन्ने कुरो छ।
प्रकाश दाईको आज नेपाल प्रहरी अस्पतालमा सबै होल बडी चेक गराउँदैछौँ। नेपाल प्रहरी अस्पतालमा सबै उहाँको स्वास्थ्य जाँच गराउँदैछौँ।
फाइनल्ली प्रकाश दाईको होल बडी पनि चेक भएको छ नेपाल प्रहरी हस्पिटलमा। फाइनल्ली आशिका तामाङले पनि उहाँलाई सहयोग गर्नुभएको छ।
मेरो श्रीमती, हामी दुबईको तर्फबाट
तपाईँको भिडियो हेरेको अलिअलि रुयो पनि।
हजुर 1 लाख हो यो हाम्रो तर्फबाट उहाँलाई यो पकेट खर्च बनाउँ न, यताउता गर्नु पऱ्यो, अब गाडी चढ्नु पऱ्यो, व्यक्तिगत, एकदम व्यक्तिगत।
त्यस्तै गरी विभिन्न सहयोगहरू आइरहेको छ उहाँको लागि। त्यस्तै गरी अब सहयोग आएको क्रममा एकजना युवतीले चाहिँ, जसमा म भर्जिन होइन, के अरे म भर्जिन हो भन्दै हिँडेका युवतीले चाहिँ यसरी उहाँ भाइरल हुँदै गर्दाखेरि उहाँले चाहिँ यसरी म उहाँसँग बिहे गर्छु, उहाँको र मेरो कथा मिल्यो भनेर चाहिँ सायद उहाँलाई फसाउन खोज्दै हुनुहुन्छ होला। जो भाइरल व्यक्तिसँग ऊ आफू पनि धेरै भाइरल हुनको लागि आफू पनि त्यता लागेको हुनसक्छ। सुनौँ उहाँको केही विचारहरू।
हेर्ने कथाबाट चर्चित भएका पात्र प्रकाश तामाङसँग बिहे गर्दैछु म भन्दै यहाँ आउनुभएको छ। तपाईँ प्रकाशसँग बिहे गर्नुको कारण चाहिँ के अलिकति सबैभन्दा सुरुमा बताइदिनुहोस् त।
हाम्रो प्रकाश दाईसँग बिहे गर्छु भन्ने केटीको चाहिँ एकदम चरित्र चाहिँ खतरा रहेछ, मतलब दुनियाँ केटाहरूसँग हिँड्दो रहेछ। सो प्रकाश दाई बिन्ती छ, त्यस्तो केटीहरूको सङ्गत नगरिदिनु होला। यो मेरो विचार हो, मेरो यो तपाईँलाई सुझाव हो, त्यस्तो केटीहरूसँग चाहिँ नहिँडिदिनु होला। प्रकाश दाई भन्नुहुन्छ बिहेको बारेमा यस्तो, सुन्नुहोस् है त एउटा भिडियो।
पनि भन्छु, अर्काको घरमा बसेर बिहा अर्काको घर भन्छ होइन, बिहा गरेर एउटा घर टाउको लुकाउने घर त छैन भने चाहिँ म बिहा गरेर कसरी बस्ने त्यहाँ? बिहा गरेर मात्रै हुँदैन, भोलि बच्चा बच्ची हुन्छ, त्यो बच्चा बच्चीलाई चाहिँ मैले कहाँ राख्नु? मेरो सपना त्यही हो, आमा बाबा।
सही कुरा गर्नुभयो प्रकाश दाजुले, बिहे गरेर राख्ने कहाँ हो, जब आफ्नो घरै छैन भने कहाँ राख्ने हो। तपाईँले सही कुरा गर्नुभयो। ठिक छ, अब घर बन्ने क्रममा छ, दसैँ अगाडि सायद बनाउने कुरा छ, बनिसक्छ होला। अब बिहे चाहिँ गर्नुपर्छ प्रकाश दाजु। हेरौँ है, सुनौँ है त तपाईँको भतिजको कुरा पनि।
केटी खोज्न जानुपर्छ तपाईँ र म सँगै बिहा गर्नुपर्छ। अब काका भतिजको,
दाइले त अनि दाइले त म हुँदैखेरि बिहा गरेको
काका भतिज सँगै बिहा गर्नुपर्छ।
हो, होइन होला।
हो, मैले पनि बाँकी छ हो।
फाइनल्ली काका भतिजको कुरा पनि सुनियो होइन। अनि अब तपाईँलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव दिनुहोस् र बिचमा कस्तो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बिचमा तपाईँलाई त्यो केटी, जुन केटी चाहिँ तपाईँको हाम्रो प्रकाश दाजुलाई मन पराउँछु, कथा उस्तै उस्तै रहेछ, बिहे गर्न चाहन्छु भन्ने केटीसँग को कमेन्ट चाहिँ एकदम कडा गरिदिनु होला। लास्टमा विद्या चापागाई दिदीको केही झलक देखाउन जान्छौँ हामी।
दाजु तपाईँको काम सघाइदिएँ है मैले एकछिन।
ए हुन्छ हुन्छ।
हात चाहिँ गल्दो रहेछ नि।
तपाईँ जस्तै मेरी छोरी होस् भन्ने मेरो खुल्दुली लागेको छ। तपाईँ माया धेरै लागेको छ। 75 जिल्लामा घुम्ने छ, मेरो रेकर्ड यो सादा मोबाइलमा पनि राखिएको छ।
कस्तो खुसी भयो नि मलाई त।
अरे बहिनी, तपाईँको खुसीमा हामीले बधाई छ। यो अलिकति हामीलाई त धेरै माया लाग्नुभयो तपाईँलाई, यहाँ आउनुभयो।
खुसी छ बहिनी, मेरो घर अत्रिया हो बस्नु यो चायपानी खानु होला, दुःख नमानेर बहिनी मेरो हातको यो चाय खानु होला सर, दिइदिनु होला बहिनीलाई।
पुरानो सुरुवालको भित्री गोजीबाट 500 भारूको नोट निकाल्दै उनले परदेशमा नेपाली माया पोखे। हाम्रो मुटु बेसरी गाँठो पर्यो।
हामी देखिराखेका हुन्छ सरलाई, यो चायपानी खानु होला मेरो नै सर, मायाले बहिनी जस्तै सर, बहिनीको
हजुर राख्नुहोस् न, किन होइन हजुर राख्नुहोस् होइन। हस्, मलाई एकदम खुसी लाग्यो, यति नै भए पुग्यो मलाई। हस्,
हजुरको भगवान कृपाले दिएको छ हामीलाई, ठिक छ सर। यो चिया खानु नै मेरो काम धेरै।
म त्यहीँ गएर
म भन्छु बाबु विद्या चापागाई जस्तै पत्रकार बनिनुपर्छ भविष्य। तपाईँले अहिले 500 दिए बहिनी मेरी छोरी जस्तै मानेर। हजुरको घर काठमाडौँ हो, समाचारमा सुनिएको छ, टिभीमा युट्युबमा आउनुहुन्छ र साझौँ टच।
पैसा उठाउने त्यो काम हाम्रो होइन, कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई हुन्छ, अप्ठ्यारो लागेको बेलामा गर्ने त्यो आफ्नो काम हो, हामी गर्छौँ। र त्यो चाहिँ के हुन्छ भने एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्छ होइन, त्यो भन्नु जरुरी छैन, त्यो आफ्नो मनबाट गरिएको कामहरू हुन्छ। तर त्योभन्दा बाहेक हामी आफ्नो धर्म नाघेर काम गर्दैनौँ, पैसा उठाउँदैनौँ, मान्छेसँग हामी यस्तो गर्नुहोस् पनि भन्दैनौँ, किनभने त्यो चाहिँ हामीलाई हाम्रा पात्रहरूमाथि अन्याय हो, अपराध हो जस्तो लाग्छ। उनीहरू त कर्ममा विश्वास गर्ने मान्छे हुन् नि, केही न केही उनीहरू गरिराखेका छन्, उनीहरू आफ्नो जिन्दगीसँग खुसी छन्। हामीले दुई चार पैसा दिएर ती मान्छेहरूलाई अपमान गर्ने त मलाई त त्यस्तो अपमान गर्नु ठिक जस्तो लाग्दैन। अनि तर सहयोग गर्ने मन हुने मान्छेहरूले सहयोग गर्न चाहन्छन् भनेदेखि चाहिँ उनीहरूसँग हामी एकअर्कासँग जोडाइदिन्छौँ, हामी बिचमा कहीँ पनि पर्दैनौँ।
नमस्कार। विद्या चापागाईको काम तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। उहाँले गर्नुभएको हरेक कामहरू कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। अन्तिममा लास्टमा उहाँले भन्नुभएको छ पैसा उठाउने काम हाम्रो होइन। यो कुरा तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। लास्टसम्म भिडियो हेरिदिनु भयो, हस्त नमस्ते। Thank you for watching.